हेलो, नमस्ते, नमस्कार र स्वागत तथा अभिनन्दन गर्न चाहन्छु तपाईहरूलाई मेरो युट्युब च्यानल सपोर्टिभ हेल्पमा। आज तपाईहरूको बिचमा जुन पिसिएल नर्सिङको स्कलरसिपको फारम आवेदन फारम खुलिहालेको छ, त्यही अपडेट लिएर आइहालेका छौँ। यहाँ हामीहरू डाइरेक्ट फारममा एप्लिकेसन फारम दिएको छ, नोटिस आएको छ, त्यो अफिसियल नोटिसैमा नै एकैचोटि हेर्ने हो, के के नोटिसमा उल्लेख गरिएको छ सम्पूर्ण जानकारी यस भिडियोमा हेर्नेछौँ। यहाँ सुरुमा हेर्दाखेरिमा शैक्षिक सत्र 2078-79 मा प्रमाणपत्र तथा नर्सिङ कार्यक्रमको वर्गीकृत निःशुल्क छात्रवृत्तिमा छनौटको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। यो आवेदन फारम खुलिएको छ, आजै खुलिएको छ, यो भर्खरै खुलेर आएको हो, मैले अहिले नै खुलेको छ। भन्छ प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद पणविका गरियो प्रमाणपत्र कार्यक्रम प्राविधिक शिक्षा व्यवसायिक तालिम परिषद स्तरको निर्धारण गरी महाशाखाको च नं 12-17 मिति 2078-08-7 गतेको पूर्ण पत्र अनुसार शैक्षिक सत्र 2078-79 मा डिप्लोमा तथा प्रमाणपत्र प्रवेश परीक्षा सञ्चालन गरी छात्रवृत्ति निर्धारण एवं भर्ना सम्बन्धी निर्देशिका चौथो बमोजिम संशोधन प्रशोधन सञ्चालन सम्बन्धी योहरू दिएको छ नियमहरू भन्छ। यसको अन्तिम डेट भने 28 गतेसम्म हो, मङ्सिर 28 गते, यही 28 गते मङ्गलबारसम्म हो अन्तिम डेट। नेपाली नागरिकले मात्र भर्न पाउनेछ। यहाँ हेर्ने हो भने यहाँ वर्गीकृत निःशुल्क छात्रवृत्तिमा वर्गीकृतमा 20वटा जहाँ कार्यक्रम 20वटा कोटा छ भने एउटा स्कलरसिप हुन्छ, अनि 40वटा छ भने जहाँ 3वटा छ। योहरू वर्गीकृत निःशुल्क छात्रवृत्ति सम्बन्धी भयो। अनि यहाँ हेर्नु, जम्मा स्कलरसिप सिट यसको पिसिएल नर्सिङको 125वटा छ पुरै देशभरिबाट, पुरै नेपाल, अल ओभर नेपाल 125वटा। अनि प्रदेश नम्बर 1बाट 18, 2बाट 23, बागमती प्रदेशबाट 57, गण्डकीबाट 9, लुम्बिनीबाट 8, जम्मा यति सिट मात्र हो। अरू दुई तिनवटा प्रदेशबाट के छ, यहाँ फर्मै नै खुलिएको छैन, फर्म नै खुलिएको छैन। अब यसमा धेरै दिएको छ, तपाईँहरूलाई यस भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। म यसको इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरूलाई तपाईँले उल्लेख गरिदिन्छु। अनि के के चाहिन्छ यसको आवश्यक योग्यता, अध्यापन गर्ने कार्यक्रममा आवश्यक योग्यता कति चाहिन्छ। अक्षराङ्क पद्धतिमा लागू भयो हुनु पूर्व मान्यता प्राप्त शिक्षा संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरी कम्तीमा द्वितीय श्रेणी उत्तीर्ण गरी कुल प्राप्ताङ्कको 45% अङ्क प्राप्त गरेको त्रिभुवन विश्वविद्यालयबाट सञ्चालन भएको बमोजिममा। यदि तपाईँ एसएलसी दिनुभएको छ भने ग्रेडिङ सिस्टम लागू हुनुभन्दा पहिला नै तपाईँले कम्तीमा 45% चाहिन्छ र कम्पलसरी म्याथमेटिक्स, इङ्ग्लिस र साइन्समा पास हुनुपर्नेछ, यो कम्पलसरी हो। अनि यदि टियुबाट कतिजना गरेछ भने, टियुबाट गर्नुपर्छ भने तपाईँले 68.33% चाहिन्छ, 68.33% चाहिन्छ तपाईँले कुल प्राप्ताङ्कको जति पूर्णाङ्क छ वा र 66% अङ्क प्राप्त गरेको हुनुपर्छ। अक्षराङ्क पङ्क्तिमा तपाईँ ग्रेडिङ सिस्टममा दिनुभएको छ भने तपाईँको जिपिए न्यूनतम 2 जिपिए हुनुपर्छ र तपाईँको कम्पलसरी म्याथमेटिक्स, इङ्ग्लिस र साइन्समा सी ग्रेड हुनुपर्छ। यति मात्र हो, सी ग्रेड हुनु पर्यो। तपाईँले ग्रेडिङ सिस्टममा दिनुभयो। अहिले त भर्खरै सबैजना त ग्रेडिङ सिस्टममै हामीहरू छौँ दिएको होला एसएलसी, त्यसकारण सी ग्रेड मात्र भए पुग्छ। यसका के के आवश्यक डकुमेन्टहरू के के हुन्? डकुमेन्टहरू नेपाली नागरिक हो भनी प्रमाणित हुने नागरिकता वा नाबालिग प्रमाणपत्र, जन्मदर्ता वा प्रतिलिपि, नागरिकता चाहिन्छ वा नाबालिग छौँ भने नाबालिगको प्रमाणपत्र चाहिन्छ, जन्मदर्ता चाहिन्छ। सरकारी वा सामुदायिक स्कुलबाट पढेको, यो पढ साल जस्तो नै सरकारीबाट पढ्नुभएको छ भने त्यसलाई प्रमाणित गराउनु। दलित हुनुहुन्छ भने दलित आयोगमा गएर प्रमाणित गराउने, मधेसी हो भने मधेसी आयोग गएर मधेसीमा जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराउने, आदिवासी हो भने जिल्लामा गएर प्रमाणित गराउने, योहरू प्रमाणित गराउनु पर्नेछ। यहाँ केही छैन। तपाईँलाई अस्पष्ट मुखासुखी देखिएको 35 इन्टु 45 एमएम साइजको रङ्गीन फोटो चाहिन्छ। जिल्ला स्तरीयबाट पास गरेको 8 क्लासको मार्कसिट चाहिन्छ, मार्कसिट चाहिन्छ। एसईको क्यारेक्टर सर्टिफिकेट र एसएलसीको डकुमेन्टहरू चाहिन्छ। यति मात्र तपाईँले यहाँ मेन डकुमेन्ट एसईको पुरै डकुमेन्ट, कक्षा 8 को जिल्ला स्तरीय डकुमेन्ट, अनि कुनै कोटामा दिनुभएको छ भने ओपनमा भने योहरू चाहिन्छ, कोटामा छ भने जुन सम्बन्धित कोटाहरूको जुन रिक्वायर्ड छ त्योहरूलाई हेरिरहनुहोला। आवेदन फारम शुल्क 600 रुपियाँ छ। यो फारम मङ्सिर 12 गते, आज त 8 गते छ, 12 गतेदेखि भराउँछ अनि 28 गतेसम्म मात्र भर्ने टाइम हो यसको। 600 रुपियाँ यसको के हो, 600 रुपियाँ यसको छ फरम फी। अनि फरम कसरी भर्ने, यो आवेदन फारम कसरी बुझाउने, यो कुरामध्ये हेर्नु। भन्छ वर्गीकृत छात्रवृत्तिको आवेदन फारम स्वयंले परिषदको पणिकबाट तोकिएको समयभित्र अनलाइन एप्लिकेसन फारम भरी बुझाउनु पर्नेछ। यसरी अनलाइन एप्लिकेसन भर्दा आफूले अध्ययन गर्न चाहेको कार्यक्रम र प्रदेश स्पष्टसँग उल्लेख गरी अध्ययन गर्न चाहेको शिक्षालयको प्राथमिकताकरण गर्नुपर्नेछ। तपाईँलाई योभन्दा पहिला खुलिएको थियो नि डिप्लोमाहरूको, त्यस्तै डिप्लोमाहरू खुलिएको थियो जुन जुन त्यस्तै छ। यसको अनलाइन फर्म भर्नुपर्नेछ। तपाईँ अनलाइनमा भर्तीमा फर्म भर्ने अनि पैसा बुझाउनको लागि त्यहाँ कनेक्ट आइपिएस र यहाँ तपाईँलाई फर्म कसरी भर्ने भन्ने कुरा यहाँ दिइहालेको छ। यहाँ दिइहालेको छ, तपाईँले डाइरेक्ट गरिदिएको छ अनलाइन फर्म कसरी जम्मा गर्ने, यो जम्मा गर्ने तरिका, यो फर्म कसरी भर्ने भन्ने कुरा म तपाईँले पछि सिकाउने छु। यदि कसैलाई कसरी फर्म भर्ने भन्ने आवश्यक लाग्छ भने मैले आफ्नो आवश्यक डकुमेन्टहरू भेटाउनु होला, त्यो भइहाल्छ। यहाँ फर्म भर्दा आवश्यक तपाईँले पासपोर्ट साइज चाहिन्छ, फोटो के भन्यो 35 45 एमएमको, अनि सिग्नेचर चाहिन्छ, आवश्यक कागजातहरू जुन जुन छ त्योहरू चाहिन्छ, यति मात्र चाहिन्छ। छनौट कसरी हुन्छ अनि छनौट योभन्दा पहिलादेखि नै एसईबाट 60% अङ्क भार गरिन्छ अनि ग्रेड कक्षा 8बाट 40% अङ्कबाट गरिन्छ। जस्तै मानौ एउटा उदाहरण दिइहाल्छु। अब तपाईँहरू आफै निकाल्न सक्नुहुन्छ कि तपाईँको मार्क कति आउँछ भन्ने कुरा, यो आफै पत्ता लागिहाल्छ मान्छेहरूलाई, आफै अलि दिमाग लगाएर मात्र पत्ता लागिहाल्छ। यहाँ तपाईँहरू के गर्ने, तपाईँको जिपिए जति हुन्छ नि, जिपिए सुरुमा एसईको जिपिएमा जति हुन्छ त्यतिमा 23.75 23.75ले मल्टिप्लाई गर्ने अनि त्यति आउँछ त्यसको 60% निकाल्ने, एउटा मार्क त्यो भयो। अनि दुई नम्बरमा के गर्ने भने कक्षा 8को जति मार्क छ त्यसमा पनि जति पर्सेन्टेज छ वा मार्क छ भने पर्सेन्टेजमा जिपिएमा लाग्ने, जिपिएमा लाग्ने त्यसलाई पर्सेन्टेज छ भने त्यसलाई जिपिएमा लाग्ने, जिपिएमा लगेपछि त्यसलाई 23.75 यसमा पनि मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिहालेपछि यसको 40% अनि माथिको 60% जोड्ने, जति आउँछ भने टोटल भइहाल्छ। यसरी नै यो अङ्कभार गरिएको छ। अनि जानकारीहरू तपाईँहरू आफै पढी भिडियोलाई रोकेर पढिहाल्नुहोला। म एकचोटि आरामले सरर यो हेराइदिइरहेको छु। Thanks for watching this video. If you like, comment and share this video. बढीभन्दा बढी सेयर गर्नुहोला। Thank you so much.